देर लगेगी मगर सब सही होगा, जो तुम्हें चाहिए ना वही होगा। दिन बुरे है जिंदगी नहीं, सब्र रखो सब सही होगा। Welcome back to Bimal Sirji YouTube channel. This is question number 15, exercise 8.2, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10। र क्लास 9 को सबै है ए टु जेड कम्प्लिट छन्। यो क्लास 10 मा पनि functions, polynomials, trigonometry, vector, matrix र कन्टिन्युटी है जम्मा 6वटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। अब यो कोअर्डिनेट ज्योमेट्री म गर्दैछु ल। क्लास 9 को सबै किताबकै सल्युसन छ बनेको, तपाईहरुले हैन कमेन्ट अझै गर्दै हुनुहुन्छ सर यो त्यो भनेर है, सबै छ हेर्नुस् प्लेलिस्टमा। हैन भने यहाँ www.bimalsirji.blogspot.com मा पनि सर्च बारमा इन्डेक्स लेख्नुभयो भने क्लास 9 को सबै सल्युसन्स आउँछ। भिडियो क्वालिटी राम्रोको लागि 720 पिक्सेल सिलेक्ट गर्नुहोला। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेख्दा पनि यो Bimal sir YouTube channel top लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य है कन्फर्म गर्नुहोला। हाम्रो क्वेसन के छ भने यहाँ 15 नम्बरमा find the pair of parallel है, find the pair of lines parallel to the lines x square minus 3xy plus 2y square equal 0 and passing through the origin। अब यसको लागि त हामीले सबभन्दा पहिला त सल्युसन है सो लेखिसकेँ मैले। अनि हेयर के दिएको छ फर्स्ट इक्वेसन यहाँ x square minus 3xy है, find the pair of lines parallel to योसँग parallel. त पहिला यो लेख्ने हामीले x square minus 3xy plus 2y square equal to 0 छ। यो दिएको लाइन मैले लेखेँ। अब योसँग है find the pair of lines parallel to योसँग parallel हुने लाइन हामीले पत्ता लगाउनुपर्छ। त यसको सबभन्दा पहिला हामीले यसलाई तिनवटा टर्म छ, 1 2 तिनवटा टर्म छ है, यसलाई चाहिँ हामीले फ्याक्टर गर्ने हो। फ्याक्टर गर्नको लागि फर्स्ट इन्टु लास्ट गर्दा कस्तो हुन्छ, यो फर्स्ट इन्टु लास्ट गर्दाखेरि टु एक्स स्क्वायर के आउँछ, two x square y square। यसलाई दुई टुक्रा गर्ने हो ताकि जोडेर घटाएर 3 आउनुपर्छ है। त यहाँ यदि मैले दुई एक्स वाई अनि एक्स वाई यदि गरेँ भने माइनस ल्याउनु छ, त यसलाई पनि माइनस यसलाई पनि माइनस गऱ्यो भने कति आउँछ, माइनस तिन एक्स वाई आउँछ र मल्टिप्लाई गऱ्यो भने माइनस माइनस प्लस दुई है आउँछ ल। त हामीले यसलाई यही गर्नुपर्छ, x square minus minus two x y minus x y अनि plus two y square equal to 0। और दुईटाबाट कमन हाम्रो के आउँछ, एक्स कमन आउँछ, यताको एक्स अनि माइनस यो एक्स छँदैछ टु वाई है, अनि फेरि यो दुईटाबाट कमन के आउँछ हाम्रो, माइनस कमन लिने, वाइ वाइ छ त वाइ कमन लिनुहोस्, अनि यहाँ एक्स माइनस प्लस के हुन्छ, माइनस प्लस माइनस, अनि वाइ यहाँ कमन छ त दुई वाइ है, टु वाइ बस्यो यहाँ इक्वल टु 0। और है यहाँ हामीले फ्याक्टर सही तरिकाले गर्नुभएको छ भने यो र यो है सेम आउनु पर्यो ल, सेम आएको छ भने ठिकै हुन्छ। अनि यसलाई दुईटैबाट है एउटा कमन निकाल्ने हो, x minus two y common आयो दुईटाबाट एउटा, अनि यो एक्स अनि यो वाइ लेखिदिनुहोस् यहाँ is equal to 0 ल। अब हाम्रो जुन इक्वेसन छ यसको दुईटा इक्वेसन आयो, के छ त है, देयरफोर है, देयरफोर या है that is है आइदर लेख्दा पनि हुन्छ, either x minus two y, x minus two y equal to 0 एउटा इक्वेसन यो हुनसक्छ, अर्को है और एउटा x minus y is equal to 0 यो इक्वेसन हुनसक्छ। त यो दुईटा इक्वेसन त यही लाइन हो नि, अब यो लाइनसँग प्यारलल हुनुपर्छ, यानि कि यो दुईटा लाइन छ नि योसँग प्यारलल हुनु पर्यो है। त यसलाई है आर यो र योलाई के है this this और this are है पेयर अफ लाइन्स लेखिदिनुहोस् ल, pair of lines, pair of lines हो, रिक्वायर्ड त छैन, जुन चाहेको छ त्यो छैन अहिले आएको। अब रिक्वायर्ड जुन हामीलाई चाहिन्छ त्यसको लागि के गर्ने हो, अब इक्वेसन अफ लाइन्स है, equation of lines, equation of lines parallel 2 है, प्यारलल टु यो 1 र 2 है, प्यारलल टु यो 1 एन्ड 2 are respectively है, आर रेस्पेक्टिभली। ल सँगै लेखिदिने हो है दुईटा है, दुईटा। ल रेस्पेक्टिभलीको मतलब के हो त? पहिला म यसको लेख्छु। यसको चाहिँ के हुन्छ भने यसको चाहिँ हाम्रो हुन्छ यक्स प्यारलवालामा नि यसको कोएफिसिएन्ट 1 छ, यसको कोएफिसिएन्ट 2 छ है। त हामीले प्यारलवालामा चेन्ज नगर्ने, सेम लेखिदिनुपर्छ यहाँ। यक्स माइनस टु वाई अनि प्लस के वान लेखिदिनुहोस् ल, is equal to 0 है। यो भयो इक्वेसन 3। त्यस्तै गरी यो 2 है, यो नम्बर यो 2 को लागि रेस्पेक्टिभली त्यही कारण लेखेको छु। यसको भइसक्यो, अब यसको लेख्ने हो। यसको लागि पनि सेम यक्स माइनस वाई अनि plus k two is equal to 0 लेखिदिनुहोस् ल। यो भयो इक्वेसन 4 नम्बर है। प्यारलल भएर मात्र हामीले के गर्यौँ, सेम सेम लेखेर प्लस के वान, सेम सेम लेखेर प्लस वान गर्ने है। पर्पेन्डिकुलरमा अर्को गर्नुपर्छ, म है अर्को क्वेसनमा गरिदिन्छु ल। यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ सल्भ गर्नुपर्छ। सल्भ के गर्ने, कन्डिसन हेर्नुहोस् त किताबमा चाहिँ के कन्डिसन दिएको छ। यहाँ भनेको छ है, यो त and passing through the origin भनेको छ यहाँ है। तपाईँले यहाँ पढ्नुहोस्, यतातिर च्यातिएको छ, मेरो छोरो है आयान्सले च्यातिदिएको छ है। यहाँ राम्ररी क्वेसन हेर्नुहोस्, पासिङ थ्रु the origin छ त यो दुवै के छ त प्यारलल, यसको यो दुईवटा लाइनको प्यारलल यो लाइन छ, तर यो लाइन के छ जिरोबाट है, ओरिजिनबाट पास गरेको छ। यानि कि यसलाई हामीले अब के लेख्ने त इक्वेसन बट है, बट लेख्दा पनि हुन्छ, but equation 3 and 4 passes through के त 0 0 लेखिदिनुहोस् है, या ओरिजिन लेखिदिनुहोस् ल, 0 0 हो ल, ओरिजिन भनेको 0 0 हो, यो दुवै यसबाट पास हुन्छ। त अब यसको तपाईँले सल्भ गर्नु छ भने यसमा इक्वेसन 1मा के 3मा नि के गर्नुहोस्, यहाँ 0 राख्नुहोस्, एक्सको ठाउँमा 0 माइनस 2, वाइको ठाउँमा पनि यो 0, एक्सको ठाउँमा 0, यो वाइको ठाउँमा पनि 0 plus k one is equal to 0। यसको मतलब के हो, इम्प्लाई, यसको मतलब के हो 0 माइनस 0 प्लस के वान, यानि कि के वान is equal 0 आउँछ। के वान is equal के आयो 0। त्यस्तै गरी नम्बर 2 को लागि है, यसलाई मैले नम्बर 2मा पनि यहाँ 0 है, यसको ठाउँमा यो 0 राख्ने, माइनस वाइको ठाउँमा यो 0 राख्ने अनि plus k two is equal to 0। त के भयो, के टू is equal to यहाँ 0 माइनस 0 0 भयो है। यति भइसके पश्चात ल हामीले यति गरिसक्यौँ, के वान यति के टू यति 0 आयो होइन, यानि कि हाम्रो के वान के टूको भ्यालु आयो। पुटिङ the value अब लेख्नुहोस् ल, पुटिङ अब यहाँ हामीले के वान र के टूको भ्यालु पुट गर्ने हो त के लेख्नुहोस्, putting the value of k one and k two we get ल, we get है, we get हामीले के पाउँछौँ त यहाँ यक्स माइनस टु वाई प्लस यो के त 0 छ, त 0 नलेख्दा पनि हुन्छ ल, यो यहाँ 0 लेख्नुहोस् है, प्लस 0 लेख्नु भयो भने पनि के फरक है, फाइदा छैन त, is equal to है ल, यो यसको लागि मैले 0 लेखिदिएँ ल। त therefore x minus two y 0 नलेख्दा पनि हुन्छ, is equal 0। यो के भयो इक्वेसन, यो के हो 3 4, यसलाई इक्वेसन 5 है, एन्ड त्यस्तै गरी डाइरेक्टै अब म यसमा के टूको भ्यालु 0 है राखिदिन्छु, हटाएर गर्छु। यहाँ एक्स माइनस के छ, एक्स माइनस वाई, यहाँ 0 नलेख्ने, यहाँ डाइरेक्टै के भयो 0, सेम सेम इक्वेसन भयो हाम्रो 6 नम्बर है। दुईवटा आयो देयर है, are the required के छ भनेको फाइन है, are the required pair of lines ल, are the required pair of lines जे है क्वेसनले जे सोधेको छ हाम्रो है त्यो निस्किसक्यो है, are the required pair of lines ल। किताबमा कति आन्सर छ 15को ए नम्बरमा x minus two y is equal to x minus two y is equal to 0 अनि x minus y is equal 0 है।
अनि तपाईँ यो नसोच्नुहोस् कि यहाँबाट यही सेम सेम आयो है, सेम सेम आयो त हामीले यहीँबाट स्टप गरिदिने भनेर नसोच्नुहोस् है, किनभने यहाँ ओरिजिनबाट आएर है, ओरिजिनबाट पास हुने भएकोले मात्र यहाँ सेम सेम आएको छ। फेरि कुनै बेला चाहिँ है यहाँ यो ओरिजिन हुँदैन, कुनै पोइन्ट हुन्छ 1, 2, 3, 4, त्यति बेला है यो स्टेप हामीले यस्तै गर्नुपर्छ ल। अब अर्को नम्बर 15 को बी नम्बर ल है, 15 को बी नम्बर। अब यहाँ के छ भने find the pair of lines parallel to the lines है, यो 2x square minus 7xy plus 5y square equal 0 and passing है, पासिङ के छ यहाँ थ्रु है, पासिङ थ्रु the points यहाँ 1 2 छ ल। त सबभन्दा पहिला यहाँ पनि here solution लेखेपछि हेयरमा यो जुन इक्वेसन दिएको छ 2x square minus 7xy plus 5y square equal 0 लेखिदिनुहोस् ल। अब यसलाई चाहिँ find the pair of lines parallel, योसँग parallel हुने गरी त पहिला यसलाई तपाईँ सेपरेट गर्नुहोस् ल। सेपरेट गर्नुको लागि फ्याक्टर गर्नुपर्छ। त फर्स्ट इन्टु लास्ट गर्नु के आउँछ, 2 5 2 जा 10 अनि एक्स स्क्वायर वाइ स्क्वायर है, क्यामेरामा आइरहेछ ल। अनि यो प्लस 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 छ है, त्यही भएर ल। अब यसलाई दुई टुक्रामा गर्नुपर्छ, जोडेर घटाएर 7 आउनु पर्यो ल। त यसमा माइनस 7 ल्याउनको लागि 5 5 एक्स वाइ अनि 2 एक्स वाइ गर्नुभयो भने के आउँछ त हेर्नुहोस् त, 5 दुनी 10 अनि x square x into x x square y square आयो। अनि जोडेर 7 ल्याउनु छ त माइनस माइनस गरिदियो भने 5 2 7 भयो कि भएन, अनि माइनस माइनस प्लस भयो ल। यही हो हाम्रो फ्याक्टर यहाँ। त 2 x square minus 5 xy minus 2 xy plus 5 y square छ है, 5 वाइ स्क्वायर छ जस्ताको त्यस्तै is equal to 0। और यो दुईटाबाट कमन के आउँछ हाम्रो, यक्स यक्स कमन आयो, बाँकी बस्यो यहाँ 2 एक्स माइनस यो यक्स बाहिर छ त 5 अनि वाइ, त्यस्तै गरी माइनस यहाँबाट दुईटाबाट के कमन आउँछ, यक्स एन्ड why common आउँछ, वाइ बाँकी बस्यो यहाँ 2 एक्स, यो माइनस प्लस है, माइनस प्लसलाई माइनस लेख्नुहोस्। अनि यताबाट हाम्रो वाइ मात्र निस्केको छ त 5 वाइ बस्यो, 5 y is equal to 0। हेर्नुहोस् त तरिका यदि ठिक है, प्रोसेस है हाम्रो यहाँ है, प्रोसेस कसरी थाहा पाउनु ठिक छ भनेर यो दुईवटा सेम आउनुपर्छ ल। अनि यहाँबाट दुई कमन हो, दुवै सेम आएको कमनलाई छुट्टै एउटा लेखिदिनुहोस्, अनि यताको यक्स अनि minus y is equal to 0 गरिदिनुहोस् ल। त हाम्रो के भयो त यहाँबाट यो इक्वेसनको सेपरेट इक्वेसन के हो है, there four लेखिदिनुहोस्, there four यो 2 x minus 5 y is equal to 0 तपाईँको एउटा इक्वेसन भयो, and x minus y is equal to 0 है दुईवटा भयो है, आर पेयर अफ लाइन्स भयो, आर पेयर अफ लाइन्स है, यो पेयर अफ लाइन्स, यसको पेयर अफ लाइन्स छ सेपरेटवाला है। अब क्वेसनले भनेको छ find the pair of lines parallel to line, यो लाइन भनेको त दुवै लाइन होइन, योसँग प्यारल लाइन, त योसँग प्यारल लाइनको लागि हामीले के गर्ने अब, बेटा आबै छियै है, अब लेख्ने है इक्वेसन कति
पापा। आमी नाटक।
आय कति लेबे आय
कहाँ अन्ना भैया बौआ के भैया।
कति होला फोफा बौआ खा गलो बेटा जा, अब अथी स्कुल ड्रेस तू भात खेले जो, भात खा जा, भात खा, एकरा भात खियाउनु टाइम भयो त है।
हाँ। पापा।
इक्वेसन है, equation of line parallel to, equation of line parallel to यो 1 एन्ड 2 है, 1 and 2 are respectively है। ल यो वर्ड है, यो वर्ड चाहिँ है रेस्पेक्टिभली किन लेखिएको, पहिला म यसको प्यारल लेख्छु यहाँ, यो भनेको यो हो, यसको प्यारल के हुन्छ same 2 x minus 5 y plus k 1 लेख्नुपर्छ, k 1 is equal to 0। यो भयो इक्वेसन 3 लेखिदिन्छु ल यसलाई 3। त्यस्तै गरी यो 2 को लागि, यो 2 को लागि के छ x minus y same same अनि plus k 2 is equal to 0, equation 4। ल अब यति होइन, यो भइसकेपछि अब हाम्रो चाहिँ कन्डिसन के भनेको छ and passing through the points, यो जुन यसको जुन प्यारल लाइन तपाईँले जुन है यसको जुन प्यारल लाइन यो लेख्नु भएको छ है, त यो चाहिँ के लाइन केबाट पास हुन्छ, यो पोइन्ट 1 2बाट पास हुन्छ त है। त्यहाँ लेख्नुहोस् but equation 3 and 4, 3 and 4 passes through के छ 1 2। ल यो पोइन्ट 1 2 छ, 1 2 बाट पास हुन्छ। त 1 2 बाट यदि यो पास हुन्छ भने अब हामीले यो है यसको ठाउँमा 1 र वाइको ठाउँमा 2 सब्स्टिट्युट गर्नुपर्छ। पहिला 1 मा सब्स्टिट्युट गर्छु त but equation this is pass through this much है। त इक्वेसन 1 इम्प्लाइज, ल इक्वेसन 1 लाई पहिला इक्वेसन 1 इम्प्लाइज है, स्पष्ट लेखेर ल, सरी इक्वेसन 3 इम्प्लाइज, ल इक्वेसन 1 2 3 इम्प्लाइज इक्वेसन 3 बाट के पाउँछ हामीले? 2 एक्सको ठाउँमा 1 लेख्ने हो माइनस 5 वाइको ठाउँमा के लेख्ने हो 2 plus k1 is equal to यो 0 और 2 1 जा 2 माइनस 5 2 जा 10 plus k1 is equal to 0 और k1 is equal to 2 minus 2 minus 8 भनेको माइनस 8 आउँछ यतातिर, माइनस 8 यतातिर अर्कोतिर गयो भने के हुन्छ प्लस 8 आयो। ल k1 is equal to 8 आयो। अब इक्वेसन 4 इम्प्लाइज इक्वेसन 4 मा अब यो राख्ने, इक्वेसन 4 मा x को ठाउँमा के लेख्ने 1 माइनस y, y को ठाउँमा के लेख्ने 2 लेख्ने plus k2 is equal to 0 और k2 is equal to क्यामेरामा आएन एकरा मोबाइल लेते तब कहते ले। अब हामीले है यो k2 is equal to 1 minus 2 भनेको कति हुन्छ? 1 माइनस 2 भनेको माइनस 1 अनि यतातिर आयो भने के हुन्छ राइट साइडतिर प्लस 1, त k2 is equal to 1 आयो है। ल अब पुटिङ the value, क्यामेरामा आइरहेको छ, ल putting PUTTIN putting the value of के सरी है, putting the value of k है, putting the value of k1 and k2 है, यो k1 र k2 को भ्यालु है, putting the value of k1 and k2 we get है। हामीले के पाउँछ त पहिला k1 कहाँ यहाँ राख्ने नि त, यहाँ चाहिँ k1 त यहाँ राख्ने, त 2x minus 5y k1 को भ्यालु आउँछ 8 त plus 8 is equal to 0 and अर्को के छ x minus y, x minus y plus k2, k2 को ठाउँमा के छ plus 1 is equal to 0 है। Are the required है, are the required के छ यहाँ क्वेसनमा, are the required pair of lines, ल are the required pair of lines, pair of lines है। यो दुईटा जुन छ नि यो यसको प्यारलल छ है, यसको प्यारलल यो अनि यसको प्यारलल यो छ है। अब हामीले एन्सरमा के दिएको छ 15 को बी नम्बरमा x minus y plus 1 is equal to 0 र 2x minus 5y plus 8 is equal 0, ठ्याक्कै ठ्याक्कै मिल्यो। ल त है, ल तपाईहरुलाई भिडियो कस्तो लाग्छ है, होमवर्क गर्दा सजिलो छ कि छैन, ब्याज है बिचमा धेरै ग्याप भयो किनभने कामले अलि घरभन्दा बाहिर गएको थिएँ है, र भिडियो कुनै बेला बनाउँदा बनाउँदै के हुन्छ त पुरै भिडियो बन्छ, एक दुई घन्टा भिडियो बन्छ अनि स्टप गर्ने बित्तिकै त्यो करप्ट हुन्छ है, अनि फेरि फेरि बनाउनु पर्छ। त्यही भएर यो सफ्टवेयरको इस्यु छ कि जे भए पनि है, जस्तो सुकै समस्या आयो भने पनि जसरी क्लास 9 को मैले किताब कम्प्लिट गरेँ 10 को पनि कम्प्लिट गर्नेछु। तपाईहरूले चाहिँ आफ्नो है पढाइलाई चाहिँ हैन निरन्तरता दिनुहोस्, होमवर्कहरू गर्नुहोस्, साथीहरूलाई है मन छ भने सेयर गर्नुहोस्, होइन भने प्र्याक्टिस गरेर राम्रो मार्क ल्याउन लेसीमा, यही मेरो शुभकामना छ। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev.